तपाईहरु सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह, जय मसीह। म आशा गर्छु तपाईहरु आज बेलुकीको निम्ति एकदम तयार भएर बस्नु भएको छ। हो हजुर, पक्का हो? अनि यो समयमा तपाई तयार भर्दै बस्दै गर्दाखेरि परमेश्वरले तपाईमाथि नजर लाउँदै हुनुहुन्छ। आमेन, आमेन। अनि परमेश्वरले नजर लगाउनु भएको मान्छेलाई चाहिँ उहाँले छोड्नै हुन्न। संसारको जुनै कुनामा गएको पनि त्यो मान्छेलाई परमेश्वरले फर्काएर ल्याउनै हुन्छ। यस बेलुकी भन्नुहोस्, परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ भन्नुहोस् त, उहाँले मलाई छोड्नुहुन्न भन्नुहोस् त। तर परमेश्वरले जब तपाईँ मेरो जीवनमा रोज्नु भएको छ, तपाईँ मेरो जीवनमा काम गर्न, हामी पनि परमेश्वरको कामहरू हेर्नका निम्ति तयार भएका छौँ यो साँझ। हुन्छ? हुन्छ? ल, नेपालमा परमेश्वरले शक्तिशाली जागृति ल्याउँदै हुनुहुन्छ। अनि म सारा संसारमा गएर यो दिनमा यही आवाज, एउटै आवाजलाई म भनिराखेको छु। परमेश्वरले यही एउटै आवाजलाई हाम्रो बिचमा घरिघरि घरिघरि दोहोऱ्याउँदै हुनुहुन्छ। त्यो आवाज चाहिँ के हो भने, अब चाहिँ परमेश्वरले हाम्रो जातिको ऋतु ल्याउनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसै गर्दा मण्डलीहरू, चर्चका अगुवाजनले अब चाहिँ यो ऋतुलाई समात्ने बेला आयो। अस्ति मैले टिस्टा भ्यालीमा एउटा कुरा भनिराखेको थिएँ त्यहाँका विश्वासीहरूलाई। अब चाहिँ मण्डलीका लिडर्सहरूले, जब मण्डलीका भाइहरू विदेशमा रोजगारीको निम्ति जान्छन्, बहिनीहरू रोजगारीको निम्ति जान्छन्, मण्डलीका अगुवाहरूले मण्डलीमा नचिनाउनु कि यो भाइ चाहिँ फल्ना भाइ चाहिँ पैसा कमाउनु जाँदैछ, फल्ना बहिनी चाहिँ घरको ऋण तिर्नु नसकेर जाँदैछ, फलाना चाहिँ के अरे उता गएर पैसा कमाएर आएर चाहिँ यहाँ जमिन किन्ने घर बनाउने सपना बोकेर जाँदैछ। मैले भने त्यो भाइ बहिनी जबसम्म तपाईँहरूको चर्चको अधीनमा, मण्डलीको अधीनमा बस्छ, त्यो भाइ बहिनीहरूभित्र यस्तो सपना हाल्नुपर्छ, हामीले यस्तो खालको अभिषेक हाल्नुपर्छ, यस्तो खालको परमेश्वरको शक्तिका कुराहरू हाल्नुपर्छ। त्यो भाइ बहिनी जाँदै गर्दाखेरि चाहिँ पास्टर बाबुले चर्चमा त्यो भाइलाई उभ्याएर भन्नुहोस्, यो भाइ चाहिँ दुबईमा मण्डली खडा गर्नु जाँदैछ। आमेन, आमेन। यो बहिनी चाहिँ इजरायलमा गएर एउटा ठुलो प्रार्थनाको समुदायलाई, झुन्डलाई यो बहिनीले अगुवाई गर्नेछ। हालेलुया, हालेलुया। अनि तपाईँलाई थाहा छ, परमेश्वरले बाइबलको इतिहासमा हामीले हेऱ्यौँ भने शक्तिशाली प्रकारले चाहिँ प्रवासमा गएकाहरूलाई चलाउनु भएको छ। आमेन। रुथलाई परमेश्वरले प्रवासी बनाउनु भयो, शक्तिशाली रूपमा चलाउनु भयो। एस्तरलाई परमेश्वरले प्रवासी बनाउनु भयो, शक्तिशाली रूपमा चलाउनु भयो। दानियललाई परमेश्वरले प्रवासी बनाउनु भयो, शद्रक मेशक अबेदनगोलाई प्रवासी बनाउनु भयो, शक्तिशाली रूपमा चलाउनु भयो। युसुफलाई आफ्नो दाजुभाइ कुटुम्बबाट निकालिकन लानुभयो, मिश्र देशमा प्रधानमन्त्री बनाउनु भयो। हालेलुया। अब चाहिँ तपाईँले बिस्तारै बुझ्दै हुनुहुन्छ हाम्रो नेपाली जाति संसारभरि किन फैलिएको। यो दिनहरूको लागि हो। परमेश्वरले हाम्रो जातिबाट नै ठुलो सपना बोकेर हाम्रो जातिलाई हुर्काउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी धेरैपल्ट भन्छौँ हाम्रो जाति संसारभरि तित्तर बित्तर किन भएको होला, तर परमेश्वरले भन्नुहुन्छ तिमीहरूको जातिमा अब ठुलो ऋतु फर्केर आउँदैछ। आमेन। ठुलो महिमा अनि शक्तिका कुराहरू हाम्रो जातिमा परमेश्वरले फर्काएर ल्याउँदै हुनुहुन्छ। घरको नानीहरूले, घरको बच्चाहरूले बुवा जाँदै गर्दा गाउँघरमा भन्न सकोस्, मेरो बुवा गएर बारेनमा मेरो बुवाले चर्च प्लान्टिङ गर्छ अब। आमेन। मलेसियामा मेरो बाउले एउटा सङ्गतिलाई मेरो बाउले अगुवाई गर्छ अब। हालेलुया। बुझ्दै हुनुहुन्छ मेरो कुराहरू? हजुर, बुझ्दै हुनुहुन्छ? अब हाम्रो नेपाली जाति चाहिँ बिस्तारै परमेश्वरले माथि ल्याउँदै हुनुहुन्छ। हाम्रो जातिलाई परमेश्वरले बिस्तारै अगाडि धकेल्दै हुनुहुन्छ। हालेलुया। हामी मूर्ख जातिहरू हौँ, हामी ज्ञानी होइन, हामी आँटिलो जाति होइन, हामी फेरि मूर्ख जातिहरू हौँ। कसले भनेको नि मान्छेको टाउको छिनाउनु हिँडिहाल्यो हामी।
खुकुरी बोकेर कहिले सोचेनौ पनि, भरे काटिसक्दा पो थाहा भयो आफ्नै बाउ रहेछ। त्यस्तो मान्छेहरू हौँ हामी। तर परमेश्वरले मूर्ख जातिहरूलाई, हामीलाई, तपाईँ अनि म जस्तो मान्छेलाई परमेश्वरले अब फेरि बिस्तारै माथि ल्याउँदै हुनुहुन्छ। आमेन। ज्ञानीहरूलाई शर्ममा पार्न परमेश्वरले मूर्खमा पार्न भन्दै हुनुहुन्छ। हालेलुया। शक्तिशाली कुरोहरूलाई लाजमा पार्न परमेश्वरले संसारका दुर्बल कुरोहरूलाई छान्दै हुनुहुन्छ। आमेन, आमेन। यो साँझ बात नमार्नुहोस्। कप्टी साथीले चाहिँ छेउको साथीसँग बात मारेर डिस्टर्ब गर्छ। उहिले स्कुलमा चाहिँ त्यस्तो हुन्थ्यो, आफूले चाहिँ हतार हतार पढ्थ्यो अनि अरू साथीहरू पढेर फर्स्ट हुन्छ कि भनेर डिस्टर्ब गर्नु बित्था बित्थाको गफहरू गरिन्थ्यो। कप्टी साथीहरू चाहिँ त्यस्तो हुन्छ। तपाईँले कुनै साथी तपाईँसित फर्केर गफ गर्दैछ भने राम्ररी हेर्नुहोस्, मजाले हेर्नुहोस्, यो चाहिँ कप्टी खालके हुन्छ। ल गफ नमार्नुहोस्, गफ हान्ने समय होइन, गफ हान्ने त जिन्दगी डल्लै छ। त्यसले यहाँ चाहिँ परमेश्वरको उपस्थितिमा बस्नुहोस्, परमेश्वरको गहिरो कुराहरू सुन्नुहोस्, ध्यान लगाएर सुन्नुहोस्। वचन ध्यानसित सुन्ने मान्छे सुखी हुन्छ। आमेन। परमेश्वरको वचन ध्यानसित सुन्ने मान्छे त्यसै सुखी हुनु थालिहाल्छ, केही पनि गर्नु पर्दैन। त्यो मान्छेको जीवनमा ऋतु फर्केर आउँछ। आमेन। परमेश्वरको ऋतुमा पसिसकेपछि नि तपाईँलाई थाहा छ, मान्छेले तपाईँ नि म घुरेनमा टमाटर फ्याँकिदिन्छौँ नि, हजुर, घुरेनमा फ्याँकेको टमाटर पनि त्यसको सिजन आयो भने फल्नु थाल्छ। आमेन, आमेन। परमेश्वरको ऋतु चाहिँ चिन्नु पर्यो। नेपाली जातिले ऋतु चिन्नु थाल्यो भने नि जस्तै घुरेनमै फ्याँकेको टमाटर पनि के हुन्छ, चिचिला लाग्नु थालिहाल्छ। ए जुन मान्छेले त्यो टमाटरलाई घुरेनमा फ्याँकेको थियो नि गोलभेडालाई, त्यही गोलभेडामा गएर टिप्दै गरेको हुन्छ, थाङ्ग्रा लाउँदै गरेको हुन्छ, आहा फल्दो रहेछ त यो पनि। हजुर, दाउदले भनेको छ, मलाई चाहिँ संसारले घुरेनमा फ्याँकेको, तर परमप्रभुले मलाई टिप्नु भयो अनि इजरायलको राजा हुनलाई उहाँले मलाई सिंहासनमा बसाल्नु भएको छ। हालेलुया, हालेलुया। र तपाईँ मेरो जातिको ऋतु आज बेलुकी पवित्र आत्माको बारेमा हामी शक्तिशाली कुराहरू गर्नेछौँ। अनि पवित्र आत्माको सेवाकाईको बारेमा छोटो मात्रामा, एकदम छिटो कम्प्याक्ट, हाम्रोमा टाइम छैन, तपाईँलाई धेरै कुरा सिकाउनु छ। अनि अघि बिहान जसै हामीले अमुदा म्याडमले भन्नुभयो कि तपाईँहरू कतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन, तपाईँहरू धेरैजनाले हात उचाल्नु भयो। फेरि म एकपल्ट सोध्नु पऱ्यो, तपाईँहरू कतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन? अब बुझ्नु भएन, मलाई याद बप्तिस्मा ए पास्टर गङ्गाले दिएको त हामीलाई चुर्लुमै डुबाएर। हजुर, अब अर्को, कतिजनाले अन्य भाषा बोल्नुहुन्छ? कतिजनाले अन्य भाषा बोल्नुहुन्न? ए सराबरी रहेछ। कतिजनाले पहिला अलि बोल्थ्यो, त्यो पनि हरायो, शैतानलाई बेच्यो। कतिजनाले बेच्यो शैतानलाई? थुप्रो छ त्यस्तो। हजुर, दुई शब्द आउँदाखेरि ए यो दुई शब्द कति बोल्ने हो। परमेश्वरको वचनले भन्छ, जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यसलाई धेरै ठुलो कुरो दिइनेछ। तर धेरैजना चाहिँ सानो कुरामा विश्वासयोग्य भएन अनि परमेश्वरले ठुलो कुरो तपाईँको जीवनमा दिनै सक्नु भएन। आज बेलुकी तपाईँको साँझ हो। आमेन। परमेश्वरबाट ठुल्ठुलो कुरो माग्नुपर्छ। हालेलुया, हालेलुया। स्वर्गका कुराहरू चाहिँ नि जहिले पनि बहुमूल्य हुन्छ, यति साह्रो बहुमूल्य हुन्छ, स्वर्गको कुनै कुरा पनि पैसा रुपियाँले किनेर किन्नु सकिन्न। आमेन, आमेन। तपाईँको धनलाई एकपट्टि राख्नुहोस् अनि स्वर्गका कुरालाई राख्नुहोस्। जुन कुरो चाहिँ तपाईँले धनले किन्न सक्नुहुन्छ नि हुन्न नि, जुन कुरो चाहिँ तपाईँको रुपियाँ पैसाले किन्न सक्नुहुन्छ हुन्न, त्यो चाहिँ स्वर्गबाट आएको। आमेन। स्वर्गले नि तपाईँ अनि मलाई जब केही कुरो दिन चाहनुहुन्छ त्यो चाहिँ पैसाले कहिले पनि किन्नु सक्दैन।
यसले गर्दा चाहिँ तपाईँ मेरो लागि उद्धार चाहिँ यति साह्रो बहुमूल्य, पैसाले किन्नु सक्ने भए नेपालका धनी धनी नेताहरू सबैले उद्धारको सर्टिफिकेट बोकेर हिँडिराखेको हुन्थ्यो, हो कि होइन? तपाईँ नि म त यो हलभित्र पस्नु पनि पाउने थिएनौँ। समग्र नेपाल अधिराज्यमा चाहिँ तपाईँ नि मभन्दा करोडपति, लखपति, अरबपति, खरबपतिहरू हजारौँ छन्। तपाईँ नि म चाहिँ नि यो के अरे यो पथरी एरियाभित्र पस्नु पनि पाउँथेन। पैसाले किन्नु सक्ने भए, धनले किन्नु सक्ने भए, हाम्रोमा क्षमता छैन नि, हाम्रोमा त्यस्तो धन छैन नि। तर तपाईँले यसो हेर्नुहोस् त, आफ्नै जीवन अरू शरीरलाई हेर्नुहोस्, छेउको मान्छेलाई हेर्नुहोस्, अनि भन्नुहोस् यसलाई पनि छानेको प्रभुले छैन त, यसमा त हेर सेप्न ढेपको हजुर, न रूप छ न रङ छ, यसलाई पनि छानेको। परमेश्वरको चुनावको सुन्दरता त्यसमा छ। हामीमा न त रूप थियो, न त रङ थियो, न त कुनै सुन्दरता थियो, न त कुनै हामीले घमण्ड गर्नुपर्ने कुरा केही थियो। तर प्रभु येशूले भन्नुभयो, तिमीहरूले मलाई रोजेनौ, तर मैले तिमीहरूलाई रोजेको हुँ। आमेन। यसकारण येशूको चुनाव कति सुन्दर छ, हेर्नुहोस् त एकअर्कालाई। यसले नै देखाउँछ हामीले येशूलाई कहिले पनि रोजेका होइनौँ, तर येशू आफैले हामीलाई रोज्नुभयो, एक एकजनालाई टिप्नुभयो संसारको दलदलबाट, अनगन्ती मान्छेहरूको भिडहरूबाट, करोडौँ करोडौँ आत्माहरू बिचबाट परमेश्वरले तपाईँ अनि म जस्तालाई छान्नुभयो। न त हाम्रोमा न धन थियो, न त मान थियो, न त हाम्रोमा प्रभाव थियो, न त समाजमा हाम्रो गन्ती नै थियो। हामी त बारीको डल्ला फुटाउँदै हिँड्ने मान्छेहरू हौँ। हालेलुया। हजुर, नुनमा खोर्सानी चोबेर चिउरा खाँदै हिँड्ने मान्छेहरू हौँ हामी। तर परमेश्वरले यस्तो प्रकारले हामीलाई उठाउनु भयो। प्रभुले भन्नुभयो, मैले छानेको, किनभने तिमीहरू मेरा हो। हामी आफ्नै होइनौँ, हामी हाम्रै होइनौँ, हामी कसका हौँ? येशूका हौँ। आमेन। किनभने हामीले आफैलाई प्रेम गर्नु नसक्दा पनि नि प्रभु येशूले तपाईँले मलाई प्रेम गरि नै रहनुभयो। धेरैपल्ट तपाईँले मेरो जीवनलाई हेर्दाखेरि घिन पो लाग्छ त, छे के भएको म, घिन लाग्छ आफ्नो जीवनलाई हेर्दा धेरैपल्ट। छे अहिले चर्चबाट निस्केको बोली त छे, आकाशमा हेरेर आफूलाई थुक्नु मनपर्छ, थुक प्लात्तै झरेर आउँछ, के बोलेको म, छे आफूलाई घिन लागेर आउँछ। ऐनामा पनि हेर्नु लाज लाज लाग्छ, छे अघि त्यत्रो वचन सुनेको त गएछ तेरो त, कहाँ के भएको त, आफूलाई आफूलाई सराप्नु मनपर्छ हो कि होइन? के भएको हुँदैन त, हुँदैन त्यो चाहिँ बनिने खालके मुला होइन जस्तो, त्यो अचार हाल्नु नसक्ने मुला हो जस्तो, त खत्तम भएको, काठ पसिसकेको जस्तो खत्तम भयो। हामीले आफूलाई आफूलाई प्रेम गर्नु नसकेको बेलामा पनि प्रभु येशूले भन्नुभयो, म त माया गरि नै रहन्छु। आमेन, आमेन। तेरो जीवनको गहिराइमा तैँले आफूलाई घृणा गर्दै गर्दा पनि म तँलाई माया गर्नु कहिले पनि छोड्दिनँ, छोड्दिनँ। त्यो चाहिँ परमेश्वरको माया हो। आमेन। धेरैजनाले आमेन। आज बेलुकी हामी पवित्र आत्माको कुरा गर्न लागेका छौँ। धेरैजनाले पवित्र आत्माको बारेमा हामीले कुरा नबुझेको कारणले गर्दा उहाँको हामीले चित्त दुखाएका छौँ, उहाँको हामीले मन दुखाएका छौँ। धेरैजनाले बेसी बाठे भएर बोली पठाएको छौँ। हजुर हजुर, 80 वर्षको उमेर लिएर आउँछ, अनन्तको परमेश्वरलाई न्यु खोज्छ, जान्ने हुन्छ। 80 वर्षको उमेर लिएर आउँछ अनि मान्छे ए भएन अलिकति। प्रभुले भन्छ मेरो कुरा सिक्छस्, अनन्ततामा आइज, तँलाई अनन्तता पनि तँलाई छोटो लाग्छ। हालेलुया। परमेश्वर चाहिँ यति साह्रो विशाल हुनुहुन्छ, उहाँले बनाउनु भएका कुराहरू यति साह्रो विशाल छ, यति साह्रो शक्तिशाली छ। परमेश्वरले नि त्रिएक परमेश्वरले आफ्नो बिचमा सानो ठाउँ बनाउनु भयो, अनि त्यो सानो ठाउँलाई चाहिँ स्पेस भन्यो, विज्ञानले चाहिँ स्पेस भन्यो त्यो जग्गा। अनि त्यो जग्गामा चाहिँ हामीले चाहिँ के भन्दै थियो, ब्रह्माण्ड छ गरे। अनि ब्रह्माण्डमा तारा, ग्रह, नक्षत्रहरू करोडौँ अरबौँ खरबौँ छन् अरे। अनि एक सेकेन्डमा 4800 नयाँ ताराहरू जन्मिन्छ ब्रह्माण्डमा। अनि नासा भन्ने वैज्ञानिक संस्थाले नाप्दै हिँड्दै थियो ब्रह्माण्ड चाहिँ कत्रो ठुलो होला हौ भनेर नापेर हिँड्दै थियो हिँड्दै थियो। हिजो अस्ति त फेरि नासाले के चाल पायो, ब्रह्माण्ड त होइन रहेछ, महाब्रह्माण्ड पो रहेछ, ब्रह्माण्डहरू पो रहेछ, एउटा ब्रह्माण्ड होइन ब्रह्माण्डहरू। नासाले फिता लुकाएको छ आजकल, नासाले नाप्नै मानेन, है छोडिदिउँ हो यस्तो। हाम्रो परमेश्वर यति साह्रो विशाल हुनुहुन्छ, यति साह्रो ठुलो हुनुहुन्छ, यति साह्रो नाप्नै नसकिने, यति साह्रो उहाँलाई गन्ती गर्न नसकिने, उहाँको हिसाब राख्न नसकिने हाम्रो परमेश्वर। तर बाइबलले भन्छ त्यो डल्लै डल्लै ब्रह्माण्डमा जन्मिएको हरेक ताराको उहाँले नाम काडी काडिकन बोलाउनुहुन्छ। आमेन। अझै मजाको कुरा भनिदिउँ हजुर, त्यो ताराको नाम कहिले नबिर्सिनु हुने परमेश्वरले तपाईँ अनि मेरो शिरको एक एकवटा कपाललाई पनि हिसाब गरेर राख्नु भएको छ। हालेलुया। तपाईँको शिरको कपाललाई उहाँले हिसाब गर्नुभएको छ, मतलब के हो याद छ? तपाईँको जीवनको नि सानो सानो कुराहरू पनि स्वर्गले चाहिँ वास्ता राख्छ। तपाईँले मलाई वास्ता लाग्दैन होला सायद, यसो बारीमा काम गर्दै गर्दा अम्लिसोको काँडाले सट्ट अलिकति घोच्यो होला, छाला उकाएर हिँड्यो होला, ए कति घोचेको, हामीलाई मतलब पनि हुँदैन। तर स्वर्गले नि तपाईँको जिउको सानो छाला उकिएको पनि स्वर्गले भन्छ, आफै फलानाको आज सानो छाला उकियो। परमेश्वरको पुस्तकमा नि तपाईँको जिउको सानो छाला उकिएको पनि स्वर्गले लेख्छ। हालेलुया। तपाईँले आफूलाई त्यतिकै माया गर्नुहुन्छ? त्यतिकै माया त आफूले आफूलाई पनि गरिँदैन हो कि होइन? छाला उक्यो भने ए छ्या यस्तो त भइरहन्छ। हजुर हो हजुर, हामीलाई आफ्नै लागि पनि वास्ता लाग्दैन। केस झऱ्यो त झऱ्यो नि, बिहान सिरानीमा हेरेर झरेको केसलाई हेरेर तपाईँ धुरु धुरु रुनुहुन्छ, ए मेरो केस झरेछ, तपाईँलाई थाहा पनि हुँदैन। सिरानी तपाईँले टकटकाएर फेरि मिलाउनुहुन्छ। तर बाइबलले भन्छ स्वर्गले नि तपाईँको झरेको एक एकवटा केस स्वर्गले हिसाब राखेको छ। आमेन, आमेन। किनभने बाइबलले भन्छ तिमीले आफूलाई प्रेम गर्न नसक्दा पनि परमेश्वरले तिमीहरूलाई प्रेम गरि नै रहनुभयो। तिमीहरू आफै अविश्वासी हुँदा पनि परमेश्वरले आफूलाई ढाँट्नै सक्नु भएन, उहाँ चाहिँ विश्वासयोग्य बनिरहनु भयो। हालेलुया, हालेलुया। अनि उहाँको परमेश्वरको त्रिएकतामा एकजना शक्तिशाली त्रिएक परमेश्वरको एकजना व्यक्तित्व चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ चिज होइन, पवित्र आत्मा चाहिँ सामान होइन, पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। भन्नुहोस् त, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ? पवित्र आत्माको मन दुख्छ भन्नुहोस् त? पवित्र आत्मालाई चोट लाग्छ भन्नुहोस् त? पवित्र आत्मा व्यक्ति हुनुहुन्छ है? कतिजनाले पवित्र आत्मा व्यक्ति हुनुहुन्न हो भन्छ। सुन्नुहोस्, त्यो पनि मैले अमेरिकामा गएर सुनेको इङ्ग्लिस पढ्नेहरूबाट, is Holy Spirit also person भनेर लेखेको थियो मलाई। पवित्र आत्मा व्यक्ति हो र? थाहै छैन रहेछ पवित्र आत्मा व्यक्ति भनेर। हेर्नुहोस् है, वर्ष वर्षको क्रिस्चियनहरू, तर पवित्र आत्मा को हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ भन्नुहोस् त। उहाँको मन दुख्छ भन्नुहोस् त। उहाँलाई चित्त दुख्छ भन्नुहोस् त। उहाँ आनन्दित हुन सक्नुहुन्छ भन्नुहोस् त। उहाँ रमाउनुहुन्छ भन्नुहोस् त। उहाँ शक्तिशाली हुनुहुन्छ भन्नुहोस् त। उहाँ युगको अन्तसम्म हुनुहुन्छ भन्नुहोस् त। पवित्र आत्माले चाहिँ नि प्रभु येशू ख्रीष्टको मनलाई पढ्न सक्नुहुन्छ। हालेलुया।
हालेलुया। अहिले तपाईँहरू कतिजनालाई लाग्छ परमेश्वरले मेरो बारेमा के सोच्दै होला है? तपाईँलाई लाग्छ बेला बेला मेरो बारेमा के सोच्दै होला परमेश्वरले? सोच्दैन होला हौ भन्छ अर्को मनले। तेरो बारेमा सोच्ने भए त के यस्तो हुन्थ्यो र? फेरि अर्को मनले होइन सोच्छ, त्यसकारण त मिडियनमा जा भनेर आएको। कतिजनालाई थाहा छ परमेश्वरको मनमा के सोच्दै होला, तपाईँलाई थाहा हुनु पाए त भनेर कतिजनालाई यसो लाग्छ परमेश्वरले के सोच्दै होला भनेर? हजुर लाग्छ? हामीले परमेश्वरको मन पढ्नु सक्छ होला? परमेश्वरको मन पढ्नु सक्छ कि सक्दैन होला हामीले? हजुर परमेश्वरको मनमा के खेल्दै होला है यति बेला? के कुरा खेल्दै होला परमेश्वरको मनमा? परमेश्वरको मन पढ्नु सक्छ कि सक्दैन? हजुर ल मसँग बाइबल खोल्नुहोस्, पहिलो कोरिन्थी, ल पहिलो कोरिन्थी 2 अध्यायको 14, 15, 16 हामी एकै तालमा पढ्नेछौँ। बाइबल छ? कसको छैन? हजुर कसको छैन बाइबल? बाइबल छैन? के भयो? हजुर 3 किलो सुँगुरको मासु नखानु, बाइबल किन्ने पैसा पुगिहाल्छ। बाइबल छ? ल पहिलो कोरिन्थी 2 अध्यायको 14, 15, 16, 1, 2, 3। हेर्नुहोस् त यहाँ सुन्नुहोस्, यहाँ के भनेको छ नि, प्राकृतिक मान्छेले आत्मिक कुरा बुझ्नु सक्दैन। आमेन, आमेन। प्राकृतिक मान्छेले आत्मिक कुराहरू ग्रहण गर्नु सक्दैन। हामीले साधुजीले यहाँ स्वर्गदूतहरूको कुरा गर्नुभयो हो र, यस्तो पनि हुन्छ र? होइन होला। प्राकृतिक मान्छेले नि आत्मिक कुराहरू बुझ्नै सक्दैन। अहिलेको चर्च नि आत्मिक कुराहरूको विरुद्धमा गएको कारण चाहिँ चर्च चाहिँ साह्रै शारीरिक भयो। चर्च चाहिँ साह्रै शारीरिक कुरामा मात्रै ध्यान दिने भयो। एउटा सेवा गरौँ न भने पैसा कसले हाल्छ, कहाँबाट आउँछ? हजुर हो कि होइन? पहिला कुरा त्यो भन्छ कि भन्दैन? भन्छ। प्रार्थना गरौँ भनेर कहिले भन्दैन। लु न प्रार्थना गरौँ नि त, प्रभुले जुटाउनुहुन्छ। अँ भन्दैन। कसले चामल कसले दिने, दाल कसले दिने, मासु कसले दिने? लु हात उठाउनु पर्यो। दिने छ भने सेवा गर्ने हो, नदिने छैन भने सेवा नगर्ने हो। हेर्नुहोस् त। अनि बाइबल चर्चमा चाहिँ फेरि ठुल्ठुलो प्रचार गर्छ, 2वटा माछा 5वटा रोटीले 5000ले खायो, हाउडा लायो। कहाँ खायो? हाउडा लायो। परमेश्वरले त्यस्तो फेरि गर्न सक्नुहुन्छ त हाम्रो मण्डलीमा? बिएससी बाठे कुरो नगरे, ठुलो कुरो नगरे। किनभने नि प्राकृतिक मान्छेले नि पवित्र आत्माका कुराहरू बुझ्नै सक्दैन, किनभने ती कुराहरू आत्मिक रीतिले जाँचिएको हुन्छ, जाँचिएको हुन्छ। त्यसले गर्दा उसको शरीर चाहिँ टाउको चाहिँ तर्कले मात्रै भरेको हुन्छ, खालि टाउकोमा तर्कै तर्क तर्कै तर्क, यस्तो पनि कसरी, त्यस्तो पनि कसरी, त्यस्तो पनि कहाँ हुन्छ, यस्तो त भएकै छैन। पहिलो कोरिन्थी 2:9 भन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको समाजमा नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति साँचेर राख्नु भएको छ। आमेन। साँचेर भन्ने शब्दलाई आमा दिदी भन्ने धेरै बुझ्नुहुन्छ। साँचेर गुन्द्रुक लुकाउनुहुन्छ घरमा, साँचेर साँचेर कुखुरा पाल्नुहुन्छ, किनभने छोरो आउँदैछ। हो हजुर।
साँचेर कोपीको बिउ लुकाएर राख्नुहुन्छ, किनभने माइत जाँदै हुनुहुन्छ। साँचेर। मेरो श्रीमती जब यता फर्किने बेला हुन्छ, बेला बेलामा माइत आउने बेला हुन्छ, कम्ती कुरा साँचेर राख्दैन त। मेरो श्रीमती अब माइत आउने बेला भयो भनेपछि घरभरि पोकै पोका हुन्छ। अनि हाम्रो छोराको कोठामा एउटा सुटकेस राख्छिन्, अनि त्यो सुटकेसभित्र म हतपत हेर्दिनँ, तर उहाँको पोकाहरू थुप्रिनु थाल्छ त्यहाँ। अनि मलाई थाहा हुन्छ साँचेर राखेकीहरू हुन्। उसले अलिअलि के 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 पोकाहरू किन्दै बजारमा जाँदै साँचेर ल्याउँदै साँचेर ल्याउँदै पोकाहरू थुप्रिँदै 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 जान्छ। एक दिन यसो सुटकेस खोलेर हेरेको त आमामामामामा, टोइलेट सफा गर्ने ब्रुस पनि हालेकी रहेछिन्। अनि मैले श्रीमतीलाई भने यति साह्रो त नगर न हौ, हावाजहाजमा जानुपर्छ त। आमामा, यो जाबो प्लास्टिकको ब्रुस बोकेर चाहिँ हावाजहाजमा जानु, सुटकेस खोल्नु लगायो भने कुन मुखले खोलेर देखाउनु भन्नु त? साँचेर भनेको चाहिँ त्यस्तो हो। घरको आमाले बुझ्नुभयो, परमेश्वरले नि यति धेरै स्वर्गका कुराहरू साँचेर राख्नु भएको छ, लुकाएर राख्नु भएको छ। आँखाले नदेखेको, कानले नसुनेको, अविश्वासीहरू आत्मामा उड्ने समय आएको छ। आत्मामा मात्रै होइन, शरीरमा उड्ने समय आएको छ। दियोले शरीरमा उड्छ अरे, पछारिन्छ पो त। शरीरमा जन्मेको मान्छे त्यस्तै मात्रै हुन्छ, त्यस्तै कुरा मात्रै सोच्छ, त्यस्तै कुराहरू, शरीरका कुराहरू मात्रै उसले ध्यान दिँदै गरेको हुन्छ। उसको योजना बनाउने तरिका पनि परमेश्वर कहिले पनि उसको योजनाको बिचमा आउँदैन, जहिले पनि शरीरका कुराहरू मात्रै बिचमा आउँछ, बिचमा आउँछ, बिचमा आउँछ। सेवाकाई कसरी गर्ने? अब यस्तो हो कि रोहित दाई, अलिकति यसो यहाँ नेपालमा अलिकति 2-3 बिघा जमिन पाउनु सक्यो भने चाहिँ सेवाकाई गरिन्छ, नत्र चाहिँ सेवाकाई गर्नु गाह्रो भयो। जमिन छ भने सेवाकाई गर्ने, जमिन छैन भने सेवाकाई नगर्ने। शारीरिक हो नि त। सेवाकाई गर न भाइ, ल्यापटपै छैन। हजुर, ल्यापटप भए पो सेवाकाई गर्ने, ल्यापटप नभई कसरी गर्ने? सेवाकाई गर न बहिनी, गाडी छैन। शारीरिक मान्छेले नि शरीरले नै सबै कुरालाई तौलिँदै गरेको हुन्छ। तर बाइबलले मिठो कुरा गरेको छ, उसले त्यो कुरा बुझ्नु पनि सक्दैन। He does not understand, किनभने त्यो चाहिँ आत्मिक रूपले जाँचिएको हुन्छ। आजदेखि तपाईँले सोध्नुहोस् प्रभुलाई, प्रभु इजरायलीहरू 40 वर्ष हिँड्दाखेरि तिनीहरूको जुत्ता फाटेन अरे नि, कसरी? प्रभुलाई सोध्न थाल्नुहोस्। तपाईँको दिमाग अलिक हल्लिनु थाल्छ त्यहाँनिर। 40 वर्ष हिँड्दाखेरि खुट्टा त बढ्यो होला, हजुर, सानो कलिलो खुट्टा त यत्रो भयो होला, तिघ्रा यत्रो भयो नि खुट्टा। को चाहिँ 40 वर्ष हिँड्यो भन्दैछ फेरि कतिजनाले। इजरायलीहरूको कुरा गरेको हौ। तर बाइबल भन्छ उनीहरूको जुत्ता सानो भएन। 40 वर्ष लुगा लगायो, त्यो लुगा फाटेन। शारीरिक मान्छेले के भन्छ? हुनु सक्दैन, यो त हुनै सक्दैन। तर परमेश्वरले गरेर देखाउनु भयो त। आमेन, आमेन। पवित्र आत्माले भन्नुहुन्छ हुन्छ। अबको यो अन्तिम दिनहरूमा चाहिँ नि मण्डली फेरि फर्केर त्यही महिमामा पस्दैछ। यो अन्तिम दिनमा चाहिँ नि मण्डलीलाई परमेश्वरले त्यही महिमामा जिउनको निम्ति बोलाउनु भएको छ। As it was in the beginning, so shall be in the end. Solomon राजाले हितोपदेश उपदेशक लेख्दै गर्दा भने, सूर्यको मुनि केही कुरो पनि नयाँ छैन, जे भएको थियो त्यो फेरि हुने नै छ भनेको छ। हेर्नुहोस् है, मिठो कुरा, जे भएको थियो त्यो फेरि हुने नै छ, जे घटना घटेको थियो त्यो घटना फेरि घट्छ भनेर राजा सोलोमनले भनेको छ। अर्थात् जुत्ता बढेको थियो, अब फेरि जुत्ता बढ्छ। लुगा बढेको थियो, फेरि लुगा बढ्छ। सुन्नुहोस् है, महिमाको कुराहरू सुन्नुहोस्। मण्डली चाहिँ त्यो महिमामा प्रवेश गर्दैछ। चेलाहरू आत्मामा उडेका थिए। फिलिप चाहिँ नि नपुंसकलाई प्रचार गर्नु जाँदाखेरि चाहिँ नि 65 किलोमिटर चाहिँ उडेर गएको। हेर्नुहोस् त, थिए फिलिप उडेका थिए, हामी पनि उडेर जान्छौँ। जस्तो घटनाहरू घटेको थियो। पहिलो शताब्दीको मण्डली चाहिँ नि बिउ हो, बिउ हो, चखनी मात्रै हो। यो शताब्दीको मण्डली चाहिँ त्यसको भरपुरीपना हो, त्यसको कटनी हो। अब त्यति बेला बिउ रोपिएको थियो भने अब चाहिँ फसल कटनीको समयमा मण्डली प्रवेश गर्दैछ। आमेन, आमेन। बिउ चाहिँ थोरै हुन्छ, बिउ चाहिँ कति हुन्छ? थोरै हुन्छ। फसल कटनी चाहिँ कति हुन्छ? एक बोरा हुन्छ। फसल बोकी रमाउँदै हजुरको हात समाउँदै दाइँ गर्दै नाच्ने अगनीमा थुमालाई हेरेर सिंहासनमा। फसल कटनी चाहिँ ठुलो हुन्छ। मण्डली चाहिँ नि दुर्बलतामा रोपिएको थियो, तर महिमाको साथमा मण्डली फेरि हुर्किएर जाँदैछ। आमेन, आमेन, आमेन। र यो सबै गराउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। यहाँ मजाको कुरो लेखेको छ, आत्मिक रूपले जाँचिएको कारणले गर्दा शारीरिक मान्छेले, त्यसकारण शरीरको कुरा गर्ने मान्छेलाई भन्नुहोस्, तिमी बुझ्दैनौ यो कुरा, तिमी बुझ्दैनौ यो कुरा पनि नभन्नुहोस्। तपाईँको आत्माले भनिहाल्छ, ए नबोल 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 नबोल, चुप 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 चुप। म चाहिँ प्रेसबिटेरियन चर्चको ब्याकग्राउन्डबाट आएको। हामी पवित्र आत्माको घोर विरोध गर्ने मान्छेहरू थियो। अन्य भाषा त झन् सुन्नै मन नपर्ने, अन्य भाषा सुन्दाखेरि त कस्तो भएर चिरिङ चिरिङ भएर आउँथ्यो। त्यति बेला खास गरी के के भएको रहेछ नि हो, अन्य भाषा बोलेको सुने कि त। अनि एक दिन एकजना प्रभुको दास आउनु भएको थियो, अनि उहाँले अन्य भाषाको बारेमा बोल्नुभयो, पवित्र आत्माको बप्तिस्माको बारेमा बोल्नुभयो। आमामा हामी तिनजनाले घोर विरोध गऱ्यौँ। चर्च सकेपछि तिनजना बसेर डिस्कस गरेको गरेकै गरेको गरेकै, बहस गरेको गरेकै, लास्टमा उहाँ चुपो लाग्नुभयो। अनि म फर्केर हुन्छ पछि बात मारौँला भनेर जानुभयो। अनि हामीले भन्यो यस यस, हामी प्रेसबिटेरियन ब्याप्टिस्टले जित्यौँ, यस, पेन्टिकोस्टल हार्यो। धेर बाठो भएर आएको थियो आत्मा कुरा गर्नु, लुरुक्कै परेर गयो। सानो थियो संस्थामा घमण्ड, आम्मामामामामा, संस्थामा घमण्ड नगर्नुहोस् है। ऊ ब्याप्टिस्ट त केटीहरू केटा भएर फेरि पास्टर भएर उधुम भइरहेछ अमेरिकामा। ए खतम, एजीहरू त यस्तो लाउनु थालिसक्यो, यस्तो। ए कतिजना त लेस्बियनहरू बिहा, केटी केटी बिहा गरेर पास्टर पनि हुन थाल्यो अमेरिकामा। त्यसले गर्दा खैरे मान्छे चाहिँ यहाँ उभिएर इङ्ग्लिसमा एस क्यास भनेर बोल्यो भन्दैमा एस नभन्नुहोस् हजुर। शैतान चाहिँ गोरे छाला भएर आउँछ, त्यस्तो त भनेको छैन बाइबलमा, त्यस्तो त भनेको छैन है। शैतान चाहिँ ज्योतिर्मय स्वर्गदूत जस्तो भएर आउँछ चाहिँ भनेको छ। त्यसले गर्दा तपाईँले हेर्दै गर्दै त्यो छाला उज्यालो हुँदै जान थाल्यो, याद गर्नुहोस्। त्यसो पनि भनेको होइन, सुन्नुहोस्। त्यसले गर्दा पश्चिम देशबाट सबै आउने कुरा नि सही शिक्षा होइन। त्यसकारण मण्डलीले चाहिँ अब बाइबल पढ्ने दिन आएको छ। मण्डलीले चाहिँ बाइबललाई गहिरो अध्ययन गर्ने दिन आएको छ। अन्य भाषामा धेरै प्रार्थना गर्ने दिनहरू आएको छ। मण्डलीले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण खोजेर जाने होइन, किनभने प्रभुले भन्नुभयो, ए मसिया मै हुँ भनेर थुप्रो आउँछ है, झुटो ख्रिस्टहरू आउँछ, तिमीलाई बहकाउँछ, लान्छ, यताउता लान्छ। तर तिमीहरू चाहिँ यताउता जानु अगाडि च्याप्पै बाइबल पक्राउने अनि बाइबल पढ्नु थाल्नु। आमेन, आमेन। किनभने परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रह 119:105, हे परमेश्वर तपाईँको वचन चाहिँ मेरो खुट्टाको निम्ति बत्ती अनि मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। मण्डलीलाई नै अन्तिम दिनमा कुनै कुराले बाटो देखाउँछ भने वचनले हो। मण्डलीलाई अन्तिम दिनमा नै सही ठाउँमा लिएर जान्छ भन्ने नि परमेश्वरको वचनले मात्रै हो। आमेन, आमेन, आमेन। परमेश्वरको वचनलाई ध्यान दिएर पढ्न थाल्नुपर्छ मण्डलीले। यताउता हाम्रो संस्थाले त यस्तो मानिलिँदैन भन्दै गर्छ, तर बाइबलले मानिलिन्छ भन्ने मान्नुपर्छ। बाइबल चाहिँ सही नै हुन्छ। संस्थाहरू हाउडे कुरा हो। संस्थाले भनेको त कति वर्ष पनि भएको छैन, तर बाइबलले भनेको चाहिँ सही हो। हाम्रो त ठुलो पास्टर आउनुभयो क्या, यत्रो टाई लाउनु भएको, उहाँले अन्य भाषा नबोल्नु भन्नुभयो। उहाँले किन अन्य भाषा नबोल्नु भन्नुभएको याद छ? उहाँले बोल्दैन त आफै, पाएन, कति उफ्रिँदा पनि अङ्गुर भेटेन, अमिलो रहेछ ए भन्दै फर्केको उहाँ। हजुर, अनि उहाँले अङ्गुर अमिलो रहेछ भन्दैमा तपाईँले नखाने? खाने नि, चाख्ने चाख्ने। अनि बाइबलले भन्छ परमप्रभुलाई चाखेर उहाँ भलो हुनुहुन्छ। आमेन, आमेन। र परमेश्वरको वचन पढ्दै गर्दा अब चाहिँ हामीले दाहिने देब्रे धेरै सुन्नुहुन्न, परमेश्वरको वचनमा ध्यान दिनुपर्छ, वचनमा ध्यान दिनुपर्छ। वचनले जे भन्यो त्यो कुरा गर्दै जानु, झगडा पर्नु भनेको होइन, फेरि बाइबल लगेर ठोक्का ठोक गर्नु भनेको होइन। तर परमेश्वरको वचनले जे भन्छ त्यो चाहिँ तपाईँले मानिलिनु, आफ्नो लागि मानिलिनुहोस्, अर्काका लागि जेसुकै होस्, आफ्नो लागि त्यो कुरा मान्दै हिँड्न थाल्नुहोस्। आमेन, आमेन। र परमेश्वरको वचनले के भन्दैछ भने नि, आत्मिक मान्छेले चाहिँ आत्मिक कुराहरू खोजी गर्छ। अनि आत्मिक कुराहरूमा के रहेछ अरे? परमेश्वरको मन रहेछ अरे। हालेलुया। परमेश्वरको मनभित्र के छ त्यो बुझ्न सकिन्छ। यो वचनले त्यो भन्दैछ, परमेश्वरको मनभित्र यो यस घडी के कुरा खेलिराखेको होला है, त्यो कुरा बुझ्न सकिन्छ, किनभने तिमीहरूमा ख्रीष्ट येशूको मन छ। आमेन। परमेश्वरले नेपालको बारेमा के सोच्दै हुनुहुन्छ होला अहिले? बुझ्न सकिन्छ? बुझ्न सकिन्छ? नेपाल राष्ट्रको बारेमा परमेश्वरको मनमा के कुरा खेल्दै होला है? बाइबलले भन्छ तिमीहरूले बुझ्न सक्छौ, किनभने तिमीहरूमा पवित्र आत्माद्वारा ख्रीष्ट येशूको मन छ। ख्रीष्ट येशूको मन भएको कारणले गर्दा नि नेपालको बारेमा परमेश्वरको सपना तपाईँले बुझ्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। बुझ्न सक्नु भएन भने भजन सङ्ग्रह 103 जस्तो आफ्नो गालालाई झ्याम्मै हिर्काएर भन्नुपर्छ, ए मेरो मन परमप्रभुलाई धन्यवाद। उल्टा उल्टा कुरा सोच्छस् त। पवित्र परमप्रभुलाई धन्य भन्। पवित्र आत्मा, पवित्र आत्माको बारेमा हामी के कुरा सिक्न लागिराखेको छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ अनि उहाँले परमेश्वरको मन तपाईँभित्र ल्याउनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ शक्तिशाली, जब जब पवित्र आत्मा देखा पर्नुहुन्छ नि नयाँ कार्य हुन्छ। जब जब पवित्र आत्मा देखा पर्नुहुन्छ नि उहाँले केही न केही नयाँ काम सुरु गरिहाल्नुहुन्छ। पवित्र आत्माको विशेषता नै यही हो। Wherever there is Holy Spirit, always new things happen. जहाँ जहाँ पवित्र आत्मा हुनुहुन्छ नि केही न केही नयाँ घटनाहरू घटिहाल्छ। जुन जीवनमा पवित्र आत्मा आउनुहुन्छ नि त्यो जीवनमा नयाँ नयाँ कुराहरू हुन थालिहाल्छ। नयाँ कुरा नभइकन त्यो जीवन बस्नै सक्दैन। नयाँ कुराहरू देखा नपरिकन त्यो मान्छे बस्नै सक्दैन। नयाँ कुराहरू भित्र प्रवेश नगरिकन त्यो मान्छेलाई चित्तै बुझ्दैन। त्यसकारण पवित्र आत्मा चाहिँ के हो? गडबडीको परमेश्वर। अरे हो त, पहिलो कोरिन्थी 14:33 भन्छ हाम्रो परमेश्वर चाहिँ गडबडीको परमेश्वर हुनुहुन्छ। ल, हाम्रो परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्छ, होइन? हो नि, हो। बाइबल राम्रो पढ्नु भएको छैन तपाईँहरूले। तपाईँले किन भन्दै हुनुहुन्छ नि, होइन हौ हामीलाई प्रचार गरेको त चर्चमा, त्यो दिन तपाईँले भर्सै खोल्नु भएन खास गरी भनेर सुनेकोले विश्वास गरेको, भर्स खोल्नुपर्छ। हाम्रो परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्छ, होइन? सुन्नुहोस्, अब म बताउँछु मैले के भनेको। तपाईँले कुरै बुझ्नु भएन। हाम्रो परमेश्वरले नि सुन्नुहोस्, गोलमाल मन पराउनुहुन्न, तर हाम्रो परमेश्वर चाहिँ गोलमाल भएको जिन्दगीमा आउनुहुन्छ। सुन्नुहोस् है, अब बुझ्दै हुनुहुन्छ। ए, हामी चाहिँ के भन्छौँ भने नि, हाम्रो परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न भनेर टाटा मलाई टकटक खाइदिन्छौँ। आफै हुँदैन, हुँदैन। तर पवित्र आत्मा भन्छ मलाई आउनु दिएन, तेरो जीवन त गोलमाल छ त, ए तेरो जीवन डावाडोल भइरहेछ, लथालिङ्गै छ तेरो जीवन, तेरो जीवनमा आउनु दिएन, म त्यो जीवनको सबै कुरा मिलाइदिन्छु। आमेन। हाम्रो परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न भनेको चाहिँ त्यो हो। उहाँ आउनुहुन्छ, जीवनको गोलमाल मिलाउनुहुन्छ, तर उहाँ नआइकन जीवनको गोलमाल मिल्दैन, मिल्दै मिल्दैन जबसम्म पवित्र आत्मा आउनुहुन्न नि। उहाँले नयाँ कुरा सृष्टि गर्नुहुन्छ। पवित्र आत्मा जबसम्म आउनु भएन नि, उत्पत्ति 1 अध्यायमा नयाँ कुरा बनिँदै बनिएन, तर पवित्र आत्मा मन्ड्राउन थाल्नुभयो। त्यो अँध्यारो धरतीमाथि, धरतीको आकार पनि थिएन, त्यो अन्धकार बिचमा, लथालिङ्गै भएको ठाउँमा, भत्किएको ठाउँमा पवित्र आत्मा मन्ड्राउन थाल्नुभयो। जसै पवित्र आत्मा मन्ड्राउन थाल्नुभयो नि, नयाँ कुराहरू बनिनु थाले। आमेन, आमेन। नयाँ कुराहरू सृष्टि हुन थाले। तपाईँ सबैजनाले हात यसो गर्नुहोस् त टाउकोमा, पवित्र आत्मा मन्ड्राएको जस्तो यसो हात छारेर पार्नुहोस् हातमा, यस्तो होइन, यस्तो। म माथि पवित्र आत्मा मन्ड्राउँदै हुनुहुन्छ। आजको बेलुकी नयाँ कुरा हुनेछ। म नयाँ महिमालाई देख्नेछु। मेरो अन्ध्यारोपना, मेरो लथालिङ्गपना हटेर जानेछ। परमेश्वरले भन्दै हुनुहुन्छ, उज्यालो होस्, म उज्यालोमा आउँदैछु। परमेश्वरले केही कुरो गर्नु अगाडि नि जहिले पनि भन्नुहुन्छ उज्यालो होस्, उज्यालो होस्। पवित्र आत्मा जब तपाईँको जीवनमा आउनुहुन्छ नि, नयाँ काम सुरु हुन्छ। आमेन। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। पुरानो कुरो बितेर गए, हेर सबै कुरा नयाँ भइसकेका छन्। ख्रिस्टमा छ हुनु भनेको के हो? 4 वर्ष अगाडि ग्रहण गरेको हो। मैले त नि ख्रिस्टमा नयाँ चाहिँ कहिले भएको भने नि म 2015मा, 2056 सालमा म नयाँ भएको होइन। 2056मा नयाँ भएको अहिले थोत्रै भइसक्यो, थोत्रै पुरानो भइसक्यो। हिजो सोरुमबाट निकालेको गाडी आज सेकेन्ड ह्यान्ड हुन्छ, हो कि होइन? हिजो तपाईँले सोरुमबाट ब्रान्ड न्यू गाडी निकालेको भने आज तपाईँको साथीले देख्यो भने ए सेकेन्ड ह्यान्ड भइहाल्छ नि, पुरानो भयो नि त। ख्रिस्ट येशूमा यदि कोही छ भने चाहिँ त्यो चाहिँ हरेक दिनै ख्रिस्ट येशूमा लागिरहनु पर्यो। अनि हरेक दिन पो नयाँ हुँदै जानु पर्यो त। तपाईँले ग्रहण गरेको दिन भनेको होइन नि, तपाईँ पानीमा डुबेको दिन भनेको होइन नि। आज नयाँ हुनुहुन्छ, आज साँझ हजुर ग्रहण गरेको कुरा बिर्सिदिनुहोस्, पानीको बप्तिस्मा लिएको दिन पनि बिर्सिदिनुहोस्, आज नयाँ हुनुहुन्छ। पवित्र आत्माको बप्तिस्मा पाएको दिन पनि बिर्सिदिनुहोस्, आज नयाँ हुनुहुन्छ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुरो बितेर गए, सबै नयाँ भइसकेका छन्। अर्कोपल्ट पवित्र आत्मा कहाँ देखा पर्नुभयो भने मरियम जब पानी भर्नलाई जाँदै थिइन्, गाब्रिएल स्वर्गदूत मरियमका अगाडि देखा परे। गाब्रिएल भने, धन्य मरियम, तिमी स्त्रीहरूमा तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। मरियम छक्कै परे, कसरी के भन्नुभएको तपाईँले? अनि स्वर्गदूतले भने, हेर तिमी गर्भवती हुनेछौ, तिमीले एउटा छोरा जन्माउनेछौ, अनि तिमीले उहाँको नाम चाहिँ इम्मानुएल राख्नेछौ। अबे त्यस्तो पनि हुन्छ र? एउटा कन्या केटी गर्भवती हुन्छ? पुरुषलाई चिन्दै नचिनेको एउटा स्त्री चाहिँ गर्भवती हुन्छ? हुन्छ? मान्छे शरीरमा उड्छ? परमेश्वरले तपाईँलाई आत्मामा उडाउनु सक्नुहुन्छ? तपाईँको गरियोको तेल कहिले सकिँदैन र? भाँडाको पिठो सकिन्छ र त अनुहार यत्रो हुँदै जान्छ त। हो, गरियोको तेल सकिँदै जान्छ र त गीत पनि गाउनु छोड्छ त। गरियोको तेल भरि हुँदा त तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तेल सकिँदै सकिँदै गएपछि के को? आज भोलि भरे भन्दै तेल पनि सिध्याउँछ। तेल सक्यो नि, त्यस्तै तेल सक्यो। मरियम पनि त्यस्तै भयो, छक्कै पऱ्यो, हो र हुन्छ र? मेरो लोग्ने त कति वर्ष भयो रक्सी खाएको, छुटकारा पाउँछ र? मेरो छोराले नसालु पदार्थबाट छुटकारा पाउँछ? के म नानीको आमा बन्न सक्छु? डक्टरले त हुँदैन भनेको छ त। मेरो घरको आर्थिक स्थिति परिवर्तन हुन्छ? मान्छेले त हुँदैन भन्छ त। खै त मेरो त घरमा बाख्राको नाममा एउटा खसी छ, छैन। कुराहरू महिमा म पनि देख्न सक्छु, मेरो पनि हुन्छ जीवनमा आशिष आउँछ। परमेश्वरको कुराहरू महिमा म पनि देख्न सक्छु। मेरो गाउँमा परमेश्वरको कुरा हुन्छ होला। मरियम छक्कै पऱ्यो, हुन्छ? कसरी हुन्छ? कसरी हुन्छ? त्यो त असम्भव। गाब्रिएल स्वर्गदूतले भने, पवित्र आत्मा तिमी माथि आउनुहुनेछ, तिमी माथि, अनि स्वर्गको छाया तिमी माथि पर्नेछ। पवित्र आत्मा तिमी माथि आउनुहुनेछ मरियम, अनि तिमीले आँखाले नदेखेको घटना अब तिम्रो जीवनमा हुन थाल्छ। तिम्रो कानले नसुनेका कुराहरू तिम्रो जीवनमा हुन थाल्छ। तिम्रो मनमा पनि नपसेका कुराहरू परमेश्वरले तिम्रो जीवनमा गर्न थाल्नु हुनेछ जब पवित्र आत्मा आउनुहुन्छ अनि तिमी गर्भवती हुनेछौ। आमेन, आमेन। अब भन्नुहोस् मेरो पछि पछि, पवित्र आत्मा आउनुहुन्छ अनि मैले आजको दिनसम्म आँखाले नदेखेको, कानले नसुनेको, मनमा नपसेको कुराहरू उहाँले मेरो जीवनमा गर्नुहुनेछ। यस भन्नुहोस्। अब प्रभु येशू ख्रीष्टको समयमा, प्रभु येशू ख्रीष्टको समयमा उहाँ 30 वर्षसम्म उहाँले लुकेर जिन्दगी बिताउनु भयो। 30 वर्षको उमेर भइसकेपछि उहाँ एक्कासी एक दिन देखा पर्नुभयो। अनि देखा पर्नुभयो, बप्तिस्माको लागि देखा पर्नुभयो। बप्तिस्मा दिने एउटा छक्कै पऱ्यो, अब कहाँ हुन्छ, मैले कहाँ बप्तिस्मा दिनु, मैले पो लिनुपर्छ तपाईँबाट। प्रभुले भन्नु अहिले यति नै हुन देऊ। बाइबल छिटो छिटो पढ्छ कि हामी काम बिगारेर पठाउँछ, अलिक ढिलो ढिलो पढ्नुपर्छ बाइबल। अनि बाइबलले लुका 4 अध्यायले के भन्छ, प्रभु येशू ख्रीष्टले पानीमा गइकन बप्तिस्मा लिनुभयो, त्यसपछि माथि निस्किनुभयो, त्यसपछि उहाँ बगरमा आएर प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि स्वर्ग उग्रियो, अनि पवित्र आत्मा ढुकुरको रूपमा उहाँमा ओर्ली आउनु भयो। अनि स्वर्गबाट के आवाज आयो? हजुर हजुर, यिनी मेरा प्रिय छोरी हुन्। प्रभुको बारेमा छोरा, तपाईँको बारेमा छोरी। यिनी मेरा प्रिय छोरी हुन् जससँग म साह्रै खुसी छु। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टलाई नि स्वर्गले छोरा भनेर कहिले घोषणा गरेको छ? जब प्रभु येशू ख्रीष्टको मिनिस्ट्री नै थिएन। हामी चाहिँ के भन्छ भने नि, थुप्रो मिनिस्ट्री गर्नुपर्छ कि अनि परमेश्वरको मन जित्नुपर्छ, थुप्रो सेवाकाई गर्नुपर्छ, त्यसपछि सेवाकाईमा गएको गएकै गर्नुपर्छ, अनि पो परमेश्वर खुसी हुनुहुन्छ त, अनि पो भनेको जस्तो परमेश्वरले उत्तर दिनुहुन्छ त। अन्त पो सिगरेट माग्दा सिगरेट आउँछ प्रार्थनामा, रक्सी माग्दा रक्सी आउँछ। प्रभु येशू ख्रीष्टले नि एकजना भूतात्मा पनि हटाउनु भएको थिएन, एकजना लङ्गडेलाई पनि जाति पार्नु भएको थिएन, एकजना भूतात्मालाई पनि उहाँले निकाल्नु भएको थिएन, एकजना पक्षघातीलाई पनि उहाँले निकाल्नु भएको थिएन। उहाँ जसै उभिनु भने स्वर्गले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन्। तपाईँको सेवाकाई कहिले सुरु हुन्छ भने नि, जब तपाईँलाई थाहा हुन्छ तपाईँ परमेश्वरको छोरी हुनुहुन्छ। सेवाकाई गरेर छोरी हुने कोसिस गर्नु हुँदैन। पहिला छोरी हुनुपर्छ, त्यसपछि पो सेवाकाई हुन्छ त। आमेन। नोकरले काम गरेर छोरा हुँदैन कहिले पनि। नोकरले काम गरेर चाहिँ नि कहिले पनि छोरा हुँदैन है। तपाईँको घरमा नोकर छ भने जति नै काम गरोस् नोकर नोकरै हो, छोरा छोरै हो। आमेन। हामी चाहिँ नोकर जस्तो पहिला सुरु गर्छौँ, नोकर जस्तो बेहोरा काम गर्दै गर्दै जान्छ, छोरा हो कि क्या हो, म छोरा हो कि क्या हो? होइन, प्रभुले भन्नुभयो तिमी आजदेखि नै मेरो छोरीहरू हो, आजदेखि मैले तिमीहरूलाई जन्माएको छु। आमेन। कतिजना परमेश्वरको छोरीहरू हुनुहुन्छ? आज बेलुकी नै जब प्रार्थना गरिन्छ तपाईँलाई स्वर्गले भनेको आवाज तपाईँले सुन्नुहोस्, यिनी मेरा प्रिय छोरी हुन् जससँग म खुसी छु। अनि भोलिको दिन तपाईँको मिनिस्ट्री सुरु हुन्छ। आमेन, आमेन। बुझ्नुभयो? बुझ्नुहुँदैछ हजुर? त्यसपछि प्रभु येशू ख्रीष्टमा शक्ति थिएन। 30 वर्षसम्म उहाँ साधारण मान्छे भइकन जिउनु, उहाँले सारा वैभवहरू स्वर्गमै छोडी जानुभयो। 30 वर्षसम्म साधारण मान्छे भइकन जिउनु भयो। 30 वर्षको बादमा जसै पवित्र आत्माको बप्तिस्मा उहाँले पाउनुभयो, पवित्र आत्माको अभिषेक, प्रेरित 10:38 त्यही भन्छ, पवित्र आत्माको अभिषेक पाइसक्नु भएपछि चाहिँ प्रभु येशू ख्रीष्टले सुकर्म गर्दै अनि भूत आत्माबाट पेलिएकाहरूलाई छुटकारा दिँदै उहाँ हिँड्नु भयो। हेर्नुहोस् त, परमेश्वरको छोरा नै हो र पनि उहाँले आफ्नो शक्ति चलाउनु भएन। उहाँले आफ्नो शक्तिहरू कुनै स्वर्गबाट बोकेर ल्याउनु भएन। उहाँले पवित्र आत्मामा निर्भर परिकन नै उहाँको अभिषेकद्वारा उहाँले भूतात्मा धपाउनु भयो। किन परमेश्वरले यसो गर्नुभयो भने नि, उहाँले एउटा प्याटर्न, एउटा तरिका, एउटा नमुना राख्दै हुनुहुन्थ्यो। मेरो छोराले त्यसै गर्यो भने तिमीहरू पनि त्यसै गर। तिमीहरूको लागि पनि तरिका त्यही हो। पवित्र आत्माको शक्ति बिना भूत आत्मा खेद्ने कोसिस नगर्नु, पवित्र आत्माको शक्ति बिना सुकर्म गर्ने काम नगर्नु। आजकल हाम्रो जीवनमा नि मिनिस्ट्रीहरूमा थुप्रो सुकर्म हुन्छ पवित्र आत्माको शक्ति बिना। आहा, अर्फनेज खोलेर, ओल्ड एज होम खोलेर, सटक बनाएर, मेडिकल क्याम्प गरेर, कुनै के गरेर, कुनै के गरेर, तर पवित्र आत्माको शक्ति चाहिँ छैन। पवित्र आत्माको अभिषेक चाहिन्छ सुकर्म गर्नुको लागि पनि। हेर्नुहोस् है, हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टलाई नि सुकर्म गर्नुको निम्ति पवित्र आत्माको अभिषेक चाहियो। नभए चाहिँ नि हाम्रो मिनिस्ट्री चाहिँ नि एनजिओ मात्रै हुन्छ। एनजिओ, हजुर, एड्सको जानकारी दिने चर्चहरू त त्यस्तो भएको छ। एड्सको जानकारी दिने ठाउँ, सडक बनाइदिने ठाउँ, हजुर हो, हजुर, दाँत जाँच गर्ने शिविर, दाँतलाई हेरिदिने ठाउँ भएको छ चर्च। तर without the power of Holy Spirit you cannot even do good works. राम्रो काम पनि गर्नु क्रिस्चियनहरूले सक्दैन। राम्रो काम गर्नुको निम्ति को चाहिन्छ अरे? पवित्र आत्मा चाहिन्छ। भन्नुहोस् त। चर्चले धेरैपल्ट नि परमेश्वरको शक्तिलाई नि राम्रो कामले हामी सब्सटिट्युट गर्ने कोसिस गरिरहेका छौँ। राम्रो काम गरेको छ अबै अन्य भाषामा त भन्नु हुँदैन हौ, टुरा टुरालाई पो खुवाउनुपर्छ त।
चर्च नै दुई भागमा गएको छ। एउटा चाहिँ गयो अन्य भाषा बोल्दै, अर्को चाहिँ गयो टुटाटुटी खोज्दै। तर परमेश्वरको वचनले भन्छ पवित्र आत्माले भरियो, त्यसपछि टुराटुरीलाई खानु जाऊ, खुवाउनु जाऊ। आमेन, आमेन। पवित्र आत्माले भरियो, त्यसपछि सडक बनाउनु जाऊ। पवित्र आत्माले भरियो, त्यसपछि गाउँ विकासमा लाग। परमेश्वरको शक्ति त त्यहाँ हो नि त। पवित्र आत्माको शक्ति बिना नि केही पनि नगर्नु, नगर्नु, नगर्नु। धर्म कर्म गरेको जस्तो मात्रै हो। त्यसपछि पवित्र आत्मा कहाँ देखा पर्नु भएको छ? प्रभु येशू ख्रीष्टले पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। आमेन, आमेन। पवित्र आत्माको बप्तिस्मा कसले दिनुहुन्छ? प्रभु येशू ख्रीष्टले। उहाँ कहिले कहाँ देखा पर्नुभयो भन्दा नि पवित्र आत्माको फेरि अब अर्को काम कहाँ देखा पर्नुभयो भन्दाखेरि प्रभु येशू ख्रीष्ट मर्नुभयो। उहाँको शरीर मात्र लडेको थियो, उहाँको शरीरमा बल थिएन, ताकत थिएन, उहाँको मासु र हड्डीहरू मात्रै थियो। एउटा कात्रोमा बेरिएर उहाँलाई यसो राखिएको थियो, केही पनि भएन 2 दिनसम्म। तेस्रो दिनमा एका बिहानै पवित्र आत्मा परमेश्वर फेरि ओर्ली आउनुभयो। पवित्र आत्मा ओर्ली आइकन प्रभु येशू ख्रीष्टको शरीरमा पस्नुभयो। रोमी 8:11 बोल्दैछु। पवित्र आत्मा जसै प्रभु येशू ख्रीष्टको शरीरमा पस्नुभयो नि, प्रभु येशू ख्रीष्टको मरेको शरीर, त्यो निर्जीव शरीर चाहिँ नि शक्तिशाली रूपमा बौरी उठे। आमेन, हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्टको शरीर के भयो? बौरी उठ्यो। कसले बौरी उठाउनु भयो? पौल प्रेरितले त्यही भन्छ, यदि उनै पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, उनै पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, येशूलाई जसरी उहाँले बौरी उठाउनु भयो त्यसरी नै तिमीहरूको नाशमान शरीरलाई पनि पुनरुत्थान धारण गराउने चाहिँ उनै पवित्र आत्मा हुनुहुन्छ। आमेन। कतिजनालाई बौरी उठ्नु मनपर्छ? अब त आत्माको विरोध गर्ने भने हात उठाइहाल्छ नि। अब यो लास्ट चाहन्छ यो त, बौरी उठेन भने त गयो नि त, सकिएको होइन हिसाब। यत्रो वर्ष चर्च गएको के काम? बौरी उठ्नु चाहनेहरूलाई पवित्र आत्मा चाहिन्छ, चाहिन्छ। बाइबलको पदले त्यो भन्छ। कतिजना पवित्र आत्मा चाहिँदैन भने त्यो मान्छेसँग टाढो बस्नुहोस्, यो चाहिँ बौरी नउठ्ने रहेछ, च्यानको सिमेन्टले यसलाई थिचेर राख्ने रहेछ। पवित्र आत्माको शक्ति चाहिन्छ। पोहोरको साल, ए होइन अस्ति हामी जुलाईमा इजरायल गएका थियौँ। इजरायलमा एउटा हाँसउठ्दो घटना घट्यो। ब्राजिलको एक ग्रुप हामीभन्दा एउटा अगाडि एउटा ठुलो ग्रुप चाहिँ लाजरसको गुफाभित्र पसेको रहेछ। सलोमन भाइलाई थाहा, लाजरसको गुफा चाहिँ भित्र मुनि यस्तो सानो जानुपर्छ। लाजरसको गुफाभित्र पसेको रहेछ। क्याथोलिक चर्चको हो कि कुन चाहिँ चर्चको मलाई थाहा भएन। त्यसपछि निस्किँदै निस्किँदैन, बाहिर गरम भइसक्यो, हामी चाहिँ प्याक प्याक भइसक्यो, भित्रबाट त्यो ग्रुप त निस्किँदै निस्किँदैन। एकजना दैलोमा यसरी बसिरहेछ, हाम्रो त्यहाँ कार्यक्रम हुँदैछ भित्र भन्छ। एकछिनमा त झ्वाक झ्वाक चल्यो। प्रार्थना गरेँ, प्रार्थना गरिराखेर चाहिँ भने हामीलाई जानु दिने कि नदिने? आमामा। त्यसपछि उसले ठाउँ छोडिदियो। भित्र गएको त उनीहरूको त आमामामा बौरी उठाइ प्र्याक्टिस हुँदो रहेछ। भित्र लाजरस लडेको ठाउँमा चाहिँ डल्लो पर्दो रहेछ। अनि त्यसपछि माथिबाट पास्टरले कार्लोस भन्दो रहेछ। त्यहाँनिर ब्राजिलको भाषामा कुनै के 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 भन्दैछ, कार्लोस स्वाट्टै माथि निस्केर आउँदो रहेछ। भरे त यसरी माटिना भन्यो, माटिना त निस्किँदैन, माटिना निस्किँदैन। भरे थर्ड टाइम माटिना, आमामा माटिना त यत्रो रहेछ। बिचरा अगाडि दुईजनाले तान्ने, पछाडि तिनजनाले ठेल्ने गर्दा पनि माटिना त निस्के त के र, पुरा सुन्यो मलाई। यस्तो प्रकारले बौरी उठायो भने त खत्तम छ त। आँखाको एक निमेषमा भनेको छ बाइबलमा त। अन्त माटिनाहरू त छोडियो, दुईजनाले तान्ने तिनजनाले ठेल्नुपर्ने भन्दा खत्तम भयो क्रिस्चियनहरूलाई।
परमेश्वरको वचनले के भन्छ? बौरी उठ्ने, बौरी उठ्ने मात्र होइन, प्रभु येशू ख्रीष्टको आगमन, तपाईँ म जिउँदो छ भने यही पुस्तामा प्रभु येशू ख्रीष्टको आगमन भयो भने तपाईँ अनि मेरो शरीरलाई सुपर नेचुरली अलौकिक ढङ्गमा ट्रान्सफर्म गरिदिने, रूपान्तरण गरिदिने शक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन, आमेन, आमेन। अनि पवित्र आत्माको बप्तिस्मा दिनलाई, पवित्र आत्माको बप्तिस्मा दिनलाई को आउनुहुन्छ याद छ? पवित्र आत्माको बप्तिस्मा नि मान्छेले दिनु सक्दैन। त्यसले गर्दा त कतिले जब पाउँदैन, अन्य भाषा पाउँदैन नि, परमेश्वरको विरुद्धमा तितो भएको चाहिँ त्यो हो, पाएन नि त। म जहिले पनि भन्छु, त्यो सदुकीहरूको झुन्डमा चाहिँ एकजना चाहिँ कानो थियो रहेछ, यस्तो आँखा फुटेको, एउटा आँखा फुटेको क्या यस्तो, तर लुगा चाहिँ दामी दामी लाउँथ्यो, तर आँखा चाहिँ यस्तो। अनि धेरैपल्ट उसको चेलाहरूलाई पनि बोला भन्यो, ए जा त, त्यो यीशु भन्नेलाई बोलाइले त, मेरो आँखा ठिक पार्छ अरे नि, हँ लु त मेरो घरमै ले जा, कति पैसा चाहिन्छ दिन्छ अरे भन्, हँ लोकल कुखुरा पनि खुवाइदिन्छ अरे भन्, सुँगुर कान पनि भुटेर दिन्छ अरे भन्, जा त बोलाइले। चेलाहरू गएर आयो, आउँदैन अरे हौ गुरुजी, तपाईँको सुँगुर कानले भ्याएन। गुरुजीले भने ए ठिक छ, यो मान्छेलाई म ठिक पार्छु, अब हेरौँ न कसरी मलाई नछोइकन जाँदो रहेछ। त्यहाँदेखि कुन बाटो आउँछ अरे यसो? अँ यही बाटो भएर जान्छ अरे भोलि। ए हो, ल यसो गर, तँ पर 15 मिटरदेखि तैँले रातो झन्डा बोक, यता तँ पनि 20 मिटरसम्म रातो झन्डा बोक, बिचमा कसै आउनु नदिनु ल, म बस्छु यहाँ। त्यसपछि त मलाई देख्छ होला नि त, जाति पार्छ होला नि त, जाति पारेन भने चाहिँ म रड्डी गरिदिन्छु। आँखा यस्तो छ बिचरा, बिचरा उसको त्यो यस्तो हुन्छ नि, यस्तो वरिपरि बसिहाल्यो उसको, परदेखि घेरा मारेर मान्छेलाई पस्नु नि, ए पर पर पर, हाम्रो गुरुजी आज जाति हुँदछ बुझिस्, हाम्रो गुरुजीलाई चाहिँ आज कसले छुँदैन है फेरि, पर पर बस पर, सब मान्छे भागारे भाग यसरी बसेको छ। प्रभु आउनुभयो परबाट, छोड। हाम्रो क्रिस्चियन मिटिङहरूमा नि क्रिस्चियनहरूभन्दा अन्य जाति छिटो जाति हुन्छ, याद छ? अन्य जाति छिटो जाति हुन्छ, क्रिस्चियनहरू चाहिँ यस्तै बसेको हुन्छ। गएकै हो, देखेकै हो त्यस्तो प्रार्थनाहरू, कस्ता कस्ताले हात राख्दा त भएन, प्रभुको इच्छै यस्तो होला। ढाड दुख्ने भएर आएको त घुँडा पनि दुख्ने भएर जान्छ, यस्तै होला प्रभुको इच्छा। होइन, तपाईँलाई त्यस्तो बनाउनु प्रभुलाई के को इच्छा हो? तपाईँलाई यस्तो हिँडाउनु प्रभुको इच्छा हुन्छ? प्रभुलाई रत्यौली गर्नु मन परेको हो? होइन नि। जाति यसो बसेको छ प्रभु यीशु ख्रीष्टमा मलाई चिन्नुभयो प्रभु, मुख्य पुजारीको सेक्रेटरी म, जाति बनाउनुहोस्। प्रभु त हेर्दै नहेरी जानुभयो, हेर्दै नहेरी जानुभयो।
पर चाहिँ अन्धा बर्तिमै लडिरहेछ भुइँमा। अन्धा बर्ती, प्रभु दाउदको पुत्र ममाथि दया गर्नुहोस्। यसको मान्छे छक्कै, अरे आँखा त अन्धा छ यसको, तर देख्दैछ कसरी? हो, अन्धाले देख्दैछ, आँखा भएकोले देख्दैन। खतरा है, खतरा है क्रिस्तान हो। अन्धाले देख्नु थालिसक्यो। अन्धाले दाउदको पुत्र ममाथि दया गर्नुहोस्। चेला भन्नु चुप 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 चुप, हल्ला नगर। दाउदको पुत्र, ओ मलाई कराउनु छ यिनीहरूले। प्रभुले भन्नुभयो, ए ल ल ल ल। अनि दाउदको पुत्रले के भन्यो, तिमी के चाहन्छौ? प्रभु म देख्न चाहन्छु। प्रभुले भन्नु, आइज, आज त देख्नेछस्। मैले देखेँ, मैले देखेँ, हालेलुया, मैले देखेँ। उ त्यो एउटा आँखा फुटेको अङ्कललाई पनि देखेँ मैले। छेउमा गएर अङ्कल के भयो? अङ्कल प्रार्थना पुगेन क्या हो? मैले देखेँ त हो अङ्कल, यस यस अङ्कल। हो, देख्ने हो आज राति। प्रभुलाई चाहिँ तपाईँको बाहिरी शारीरिक कुराले कहिले पनि तान्दैन, तपाईँको हृदयले चाहिँ परमेश्वरलाई नजिक तान्दै गरेको हुन्छ, नजिक तान्दै गरेको। तपाईँको आँखा अन्धै किन नहोस्, तर त्यो अन्धा बर्तीले प्रभुलाई यस्तो साह्रो नजिक तानी पठायो क्या। प्रभुलाई यस्तो स्पष्ट प्रकारले देख्दै थियो कि आज उहाँले चाहिँ मलाई निको पार्नुहुन्छ। आमेन, आमेन, आमेन। येशूलाई देख्न चाहनुहुने हजुर? इरानमा नि लाखौँ मुस्लिमहरूले प्रभु येशू ख्रीष्टलाई शारीरिक रूपमा देख्दैछन्। इन्डोनेसियामा लाखौँ मुस्लिमहरूले प्रभु येशू ख्रीष्टलाई शारीरिक रूपमा देख्दैछन्। हिजो साधुजीले भन्नुभयो प्रभु येशू ख्रीष्टलाई हामी देख्न सक्छौँ यो दिनहरूमा। हालेलुया। आजै म एउटा शक्तिशाली कुरा भनिदिउँ। जब प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो, उहाँ उडेर माथि स्वर्ग त उहाँले चाहिँ चेला हात यसो गरेर चाहिँ उहाँले आशिष दिँदै गर्दाखेरि माथि उहाँ उडेर जाँदै हुनुहुन्थ्यो। अनि माथि उडेर जाँदै गर्दा उहाँ बादलमा हराउनु भयो, बादलदेखि सट्टै माथि जानुभयो। त्यसपछि माथि को देखा परे हजुर? कतिजना हजुर? क्रिस्तानहरूले बाइबल पढ्छ। यस्तो अर्को पालि यस्तो हावाको उत्तरहरू नदिनुहोस् है म आउँदाखेरि। कतिजना स्वर्गदूत हजुर? स्वर्गदूत भनेको छ? स्वर्गदूत भनेको छैन। दुईजना सेतो वस्त्रमा मानिसहरू भनेको छ। मानिस भनेको मानिस हो, स्वर्गदूत भनेको स्वर्गदूत हो। हामीले त सेतो वस्त्र भन्ने बित्तिकै ए स्वर्गदूत हो लु, उता नपढ कान्छी, स्वर्गदूत। दुईजना मानिसहरू अर्थात् सन्तहरू हुन् उनीहरू, उनीहरू स्वर्गदूतहरू होइन। हामी चाहिँ बाइबल पढ्ने बित्तिकै सेरो फेरो साला खाला सबै स्वर्गदूत, मान्छेहरू। अनि ती स्वर्गदूत ती मानिसहरूले के भनेको छ? उहाँ जसरी जानुभयो हो उहाँको आगमन पनि त्यसरी नै हुन्छ। भन्नुको मतलब उहाँ बादलमा आउनुहुन्छ मात्रै भनेको होइन।
ती स्वर्गदूतहरूले के भन्दै थिए भने, ती मानिसहरूले के भन्दै थिए भने नि, उहाँ जानुभन्दा अगाडि नि 50 दिनसम्म उहाँ चेलाहरू कहाँ देखा पर्नुभयो, चेलाहरू कहाँ देखा पर्नुभयो, माछा खुवाउनु भयो, चेलाहरूसँग हिँडडुल गर्नुभयो, बास बस्नुभयो, चेलाहरूसँग नौकामा जानुभयो, चेलाहरूलाई शिक्षा दिनुभयो, चेलाहरूलाई सिकाउनु भयो। हो, उहाँको आगमनको अगाडि नि प्रभु येशू ख्रीष्ट फेरि मण्डलीहरूमा देखा पर्न थाल्नुहुनेछ। हेर्नुहोस् है, उहाँको आगमन नै एक्कासी हुँदैन। उहाँ मण्डलीमा नि शारीरिक रूपमा अब उहाँका छोराछोरीको बिचमा देखा पर्न थाल्नुहुनेछ। आमेन, आमेन, आमेन। कतिजनाले प्रभु येशू ख्रीष्टलाई आफ्नो घरमा निम्त्याउन चाहँदै हुनुहुन्छ? प्रभु मेरो घरमा आउनुहोस् है। हजुर, कतिजनाले भन्दै हुनुहुन्छ प्रभु मेरो घरमा आउनुहोस् है, इम्माउसको बाटोको छेउमा छ मेरो घर, आउनुहोस् मेरो घरमा पनि। प्रभु येशूको शारीरिक रूपमा नि यो दिनमा नि संसारमा हिँडडुल गर्दै हुनुहुन्छ, किनभने उहाँ आत्मामा बौरी उठ्नु भएको होइन नि, उहाँ शरीरमा बौरी उठ्नु भएको हो नि त। हेर्नुहोस् है, छक्कै पर्दै हुनुहुन्छ। तपाईँले मर्कुसमा पढ्नु भने छक्कै पर्नुहुन्छ। उहाँ स्वर्गारोहण हुनुभयो, चढी जानुभयो, मर्नुभयो, स्वर्गमा जानुभयो, फेरि चेलाहरूले काम गर्न थाले, उहाँ तिनीहरूसँगै हुनुभयो भनेको छ। पवित्र आत्माको शक्तिमा नि परमेश्वरले मण्डलीको आँखाहरू यो दिनमा खोल्दै हुनुहुन्छ। आमेन, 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 आमेन। अब उनै पवित्र आत्मा चाहिँ परमेश्वरले तपाईँ अनि मलाई दिन चाहँदै हुनुहुन्छ। अनि पवित्र आत्माको बप्तिस्मा चाहिँ येशू प्रभुले मात्रै दिनुहुन्छ। किन येशू प्रभुले मात्रै दिने अधिकार उहाँले यसमाथि राख्नु भएको छ भन्दा नि, पवित्र आत्माको बप्तिस्माको निम्ति जसै तपाईँले प्रार्थना गर्नुहुन्छ नि, प्रभु येशू ख्रीष्ट आएर नि तपाईँको अनुहारलाई राम्ररी पढ्नुहुन्छ। किन तपाईँको अनुहारलाई पढ्नुहुन्छ भने नि, तपाईँ परमेश्वरको राज्यको छोरी हुँदै हुनुहुन्छ। अनि छोरीलाई त चिन्नु पर्यो नि त, किनभने बौरी उठाउनु पर्यो नि त। सुन्नुहोस् है, नचिनेको साला खालालाई उहाँले कहाँ बौरी उठाउनुहुन्छ? त्यसले गर्दा जतिजनाले पवित्र आत्मा पाएका छन् उनीहरू मात्र परमेश्वरका छोराछोरीहरू हुन् भनेको चाहिँ त्यो हो। उहाँले चिन्नुहुन्छ तपाईँको अनुहारलाई। उहाँले तपाईँको शिरमा हात राख्दै गर्दा नि प्रभु येशू ख्रीष्ट तपाईँको अनुहारलाई स्टडी गर्नुहुन्छ। यिनी मेरो प्रिय छोरी हुन् जससँग म खुसी छु। अनि पछि परमेश्वरको अगाडि तपाईँलाई प्रभु येशूले चिन्नुहुन्छ अनि भन्नुहुन्छ, फल्नालाई म चिन्छु। हामी चिन्नु पर्यो नि, हो कि होइन? एकपट्टि ढोकभेट हुन्छ कि हुँदैन? हजुर, बिहा गरिसकेपछि ढोकभेट हुन्छ कि हुँदैन? दुईपट्टिको सन्तान चिन्नु पऱ्यो कि परेन? हजुर, सन्तान नचिनाउने मान्छे चाहिँ राम्रो कि नराम्रो? नराम्रो। सन्तान नचिनाउने मान्छे राम्रो हो? एकदम नराम्रो हो। तर सन्तान चिनाउनु, फल्ना चाहिँ मेरो आमा, फल्ना बाउ, फल्ना काकी, फल्ना बडा, फल्ना पाजु, फल्ना जोजु, फल्ना आसु, फल्ना आस्याङ, सबै चिनाउनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, यस तिमी मेरो घरानाको भएकोले गर्दाखेरि मेरो घरानाको मेरो सन्तानहरू तिमीले चिन्नुपर्छ। आमेन, आमेन। अनि येशूले चिनाउन थाल्नु हुन्छ। हालेलुया। यसकारण पवित्र आत्माको बप्तिस्मा चाहिँ कुनै पास्टरलाई माग्नु हुँदैन, रोहित थापालाई पनि माग्नु हुँदैन, प्रभु येशू ख्रीष्टलाई माग्नुपर्छ। यसकारण जतिजना तपाईँले यो वचन सुन्दै गर्दा शक्तिशाली रूपमा विश्वास गर्दै हुनुहुन्छ नि, अहिले पवित्र आत्माको बप्तिस्मा हुँदै गर्दा नि तपाईँको अगाडि प्रभु येशू ख्रीष्ट आफै उभिनुहुन्छ, देख्नुहुन्छ। तपाईँको आत्मिक आँखा खोलिन्छ, तपाईँले येशूलाई तपाईँको अगाडि उभिएको देख्नुहुन्छ। किनभने पवित्र आत्माको बप्तिस्मा चाहिँ येशूले मात्रै दिन सक्नुहुन्छ। आमेन, आमेन, आमेन। म यस गरी हाम्रो बिचमा भाइ सोलोमनलाई बोलाउनु पऱ्यो। भाइ सोलोमनले पवित्र आत्माको बप्तिस्मामा तपाईँहरूलाई अब अगुवाई गरेर लानुहुनेछ। त्यसपछि हामी प्रार्थनामा जानेछौँ।